राष्ट्रघाती यो एमसीसी सदनले पास गर्यो भने बिदेशीका दलाललाई कोहि हुन्न बचाउने। जनता जागिसकेपछि रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि। क्रान्तिको रूप, क्रान्तिको नशा जब मान्छेलाई लाग्छ विभिन्न खालका रूप हुन्छन्, यी तार बारहरूले पनि छेक्न सक्दैनन्। अब के भनेको छु मैले कविता, म कविता भन्नुभन्दा अगाडि केही कुराहरू तपाईहरुलाई कवितैमा मार्फत भन्छु। मैले सबभन्दा पहिले यो राष्ट्रघाती एमसीसी को बारेमा, राष्ट्रघाती यो एमसीसी सदनले पास गर्यो भने बिदेशीका दलाललाई कोहि हुन्न बचाउने, तारबार उखेलिन्छन्, पर्खालाहरू लड्दछन्, सिंहदरबार फोरेर जनता अघि बढ्दछन्, सिंहदरबार फोरेर जनता अघि बढ्दछन्। त्यो परिस्थिति आएको छ हाम्रो देश नेपालमा। भ्रष्टका टाउका छानी राको बाल्छौँ कपालमा, भ्रष्टका टाउका छानी राको बाल्छौँ कपालमा। अब तपाईहरुलाई अचम्म लाग्ला यसले गीत पनि गाउँदो रहेछ भनेर। अहिले हाम्रो देशमा एउटा रोग आएको छ, कोरोना भन्ने। त्यो त हाम्रो लागि केही पनि होइन, हाम्रो देशको लागि। कोरोना भन्दा खतरनाक भाइरस सदनमा एमसीसी आइरहेछ। कोरोना भन्दा खतरनाक भाइरस सदनमा एमसीसी आइरहेछ। नेपाली हो नढाटी भन न, तिम्रो मन रुन्छ कि रुँदैन। यसरी गीत अब यो समयको पाबन्दी पनि छ, त्यसले गर्दाखेरि म कविता, मेरो कविता आज म छोटो कविता लिएर आउँदैछु तपाईँहरूको उसमा। मेरो कविताको शीर्षक छ नेपाली अनुहारका विदेशी दलाल। नेपाली अनुहारका विदेशी दलाल मेरो कविताको शीर्षक। मैले शीर्षक भनेर भनिसके, कविता भन्ने गरेको छैन, किनभने जनताले आफै राख्छन् त्यसको शीर्षक। नेपाली अनुहारका ती बिदेशीका दलालले, नेपाली अनुहारका ती बिदेशीका दलालले दिएनन् शान्तिले बाँच्न दुःख पायौं नेपालीले। बेवारिसे बनाएर देशका स्रोत साधन एजेन्टहरू लागेका छन् सिङ्गो राष्ट्र बसाउन, एजेन्टहरू लागेका छन् सिङ्गो राष्ट्र बसाउन। विश्वबाट तिरस्कृत राष्ट्रघाती तो एमसीसी नेपालमा लाद्न खोज्दैछ अमेरिकाले आफू खुसी। यो देशमा अमेरिकी सेना चौतर्फी फैलिए भने नेपाली नारीको इज्जत कोहि हुन्न बचाउने, नेपाली नारीको इज्जत कोहि हुन्न बचाउने। नेपालको नियम कानुन जम्मै निरीह बन्दछ, नेपालको नियम कानुन जम्मै निरीह बन्दछ। खनिज बहुमूल्य खनिज लान देशै खोक्याइ खन्दछ। यस्तो घातक एमसीसी सदनले पास गर्यो भने बिदेशीका दलाललाई कोहि हुन्न बचाउने, बिदेशीका दलाललाई कोहि हुन्न बचाउने। जनता र देशको माया नभएका ती दुष्टले 55 अर्ब रुपियाँ बाँडी खाछन् दलालले। एमसीसी ल्याउन खोज्दैछन् काङ्ग्रेसीका दलालले। लोभी पापीहरूलाई घेरिसकेका छ कालले, लोभी पापीहरूलाई घेरिसकेका छ कालले। अति माथि अति चार सहेर नबसौँ अब। म यो नेपाली जनतालाई भन्दैछु, अति माथि अति चार सहेर नबसौँ अब। एमसीसी फ्याल्नका लागि उठौँ जागौँ जुटौँ सब। नेपालीले नेपाली भई सानले बाँच्नु पर्दछ, चेपारे र छेपारेका डढालो भाँच्नु पर्दछ, चेपारे र छेपारेका डढालो भाँच्नु पर्दछ। देशको दुर्दशा देख्दा छाती चिरिन्छ चरचरी, देशको दुर्दशा देख्दा छाती चिरिन्छ चरचरी। स्वाभिमानी नेपालीको आँसु झर्दछ बरबरी।
दुशासनका कुशासनमा नेपालीको बेहाल भो, लोकतन्त्र माथि लुटतन्त्र जनताका लागि काल भो, लोकतन्त्र माथि लुटतन्त्र जनताका लागि काल भो। नेपाली धरतीले खोज्या, नेपाली धरतीले खोज्या शासन सत्ता नभइकन सुखी सम्पन्न बन्दैन नेपाली जनजीवन। माटो हाम्रो मुटु जस्तै नेपाली पानी रक्त हो, भू बनावट शरीर जस्तो छ हामी क्रान्तिकारीको, भू बनावट शरीर जस्तो छ हामी क्रान्तिकारीको। यी भ्रष्टाचारीको then के छ र यस देशमा? यी भ्रष्टाचारीको then के छ र यस देशमा? भ्रष्टाचार गरी पैसा थन्क्याएका छन् विशेष विदेशमा। लुटी चोरी ढाटी खाएको निचोरेर निकाल्दछौ, क्रान्तिकारी मिली जम्मै दारा नङ्ग्रा फुकाल्दछौ, क्रान्तिकारी मिली जम्मै दारा नङ्ग्रा फुकाल्दछौ। खबरदार जनता टोक्ने स्याल भाषा हुँडार हो, जति खायौ लुछ्यौ दार्यौ त्यही नै अतिचार भो। ढाँटी चोरी लुटी खाएको निचोरेर निकाल्दछौ, क्रान्तिकारी मिली जम्मै दारा नङ्ग्रा फुकाल्दछौ, क्रान्तिकारी मिली जम्मै दारा नङ्ग्रा फुकाल्दछौ। अब लास्टमा म चार लाइन सबै नेपालीको लागि। हामी नेपाली किन बुद्धु भएको, नेता बिकेका थाहा नै नपाएको, भोट हाल्न मात्र किन तम्सिराको, थोत्रा भाषण कति सुन्न गएको। हवस्, धन्यवाद।